बिहिबारबाट कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुरु हुने नेपाल, थाइल्याण्ड र नेदरल्याण्ड सम्मिलित वुमेन्स T20I triangular series अन्तर्गत नेपाली सिनियर चेलीहरूले नेदरल्याण्ड्स विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछन्। आजको यस भिडियोमा हामी नेपाल र नेदरल्याण्ड्स बीच हुने निकै नै बहुप्रतीक्षित T20I खेलको म्याच प्रिभ्यूसँगै सम्भावित प्लेइङ 11 बारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तसम्म भने हेरिदिनुहोला।
अन्ततः दिपेन्द्र सिंह ऐरीको शानदार क्याचको मद्दतमा करण केसीलाई यहाँ सफलता, नेपाललाई सफलता।
हाल आइसिसीको T20I महिला वरीयतामा 16औं स्थानको नेदरल्याण्ड्स र 20औं स्थानको नेपाल महिला टिम बीच बिहिबार पहिलो भेट रहनेछ। बिहिबार एक अर्का विरुद्ध मैदान उत्रदै गर्दा यी दुवैले निकै राम्रो प्रतियोगिता खेलेर आएका छन्। गत वर्षको अगस्त महिनामा नेदरल्याण्ड्स आफैले पपुवा न्युगिनी र स्कटल्याण्डलाई आमन्त्रण गरेर T20I series खेलेको थियो, जहाँ उसले फाइनल खेलमा स्कटल्याण्डसँग पराजित हुँदा उपाधि जोगाउन भने सकेन। उता गत जुलाई महिना मात्रै एसिया कपमा सहभागिता जनाएको नेपालले युएईलाई पराजित गर्दा बलिया भारत र पाकिस्तानसँग भने विशाल हार बेहोर्यो। पछिल्ला पाँच खेलको कुरा गर्ने हो भने चार खेल यता अपराजित यात्रामा रहेको नेदरल्याण्ड्स महिला टिमले केवल एक खेल मात्र हारेको छ। उता नेपाली चेलीले भने पछिल्ला पाँच मध्ये दुईमा जित र तीन हार बेहोरिसकेको छ। एकातर्फ एसिया कप जस्तो प्रतिस्पर्धात्मक कम्पिटिसनमा भारत, पाकिस्तान जस्ता निकै नै बलिया टोलीहरू विरुद्ध प्रतिस्पर्धा गर्दै अनुभव बटुलेको नेपाल र अर्कोतर्फ विश्व क्रिकेटमा राम्रो छाप छाडिराखेको नेदरल्याण्ड्स बीच टक्करको मुकाबला चल्नेछ। बिहिबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपाली समय अनुसार बिहान 12:15 बजेबाट सुरु हुनेछ।
र यो खेलको प्रत्यक्ष प्रसारण तपाईहरूले कान्तिपुर टेलिभिजनबाट सजिलै हेर्न सक्नुहुनेछ। र साथसाथै
तपाईहरू मैदानमा गएर मजा उठाउन सक्नुहुनेछ। त्यसको लागि भने कुनै पनि शुल्क भने क्यानले राखेको छैन। तसर्थ तपाईहरूले यो खेल मैदानमा गएर निशुल्क हेर्न सक्नुहुनेछ। र यस खेलको अडियो कमेन्ट्री लाइभमा भने तपाईहरू क्रिकफुट नेपाल युट्युब च्यानलबाट अडियो कमेन्ट्रीको मजा पनि उठाउन सक्नुहुनेछ। नेदरल्याण्ड्स विरुद्ध नेपालको सम्भावित प्लेइङ 11: सीता राणा मगर, सम्झना खड्का, ममता चौधरी, इन्दु वर्मा, कविता कुँवर, रुबिना छेत्री, बिन्दु रावल, पूजा महतो, कविता जोशी, रेवती धामी र मनिषा उपाध्याय। सिनियर गोर्खाली चेलीहरूलाई वुमेन्स ट्रायङ्गुलर T20I सिरिजभर उत्कृष्ट प्रदर्शनको निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला।